नमस्कार, मेरो नाम मुक्ति लामा। म यही टोलमा बस्छु। हाम्रो इन्द्रसरोवर गाउँपालिका वडा नम्बर 5 पर्छ यो ठाउँ चाहिँ। यो टोलको नाम चाहिँ मधुबन सिम्पानी हो होइन। हाम्रो ऐतिहासिक पूर्वको गुफा चाहिँ हाम्रो गुप्तेश्वरी गुफा जाने बाटो चाहिँ यो हो। र यहाँबाट गएपछि गुप्तेश्वरी गुफा लगायत अलिकति माथि डाँडामा चाहिँ हाम्रो एउटा हर्केश्वरी मन्दिर पनि छ। इन्द्रसरोवर गाउँपालिका वडा नम्बर 5 भित्रकै यो गुफा मधुबन सिम्पानीको सिम्पानी भन्ने स्थलमा चाहिँ यो गुफा रहेको छ यहाँ होइन। तल हाम्रो यो पौवा भन्छ, पौवा भन्दा हाम्रो अघि छुटेको शाखा चखेल खोला भन्छ कि त्यसलाई होइन। हाम्रो यो टोलको गाउँलाई चखेल खोलादेखि करिब करिब तपाईँको त 2 किलो सवा साढे 2 किलोमिटर होला यो गुफाको गेटसम्म आइपुग्नुलाई। अनि गुफा अब यो बाटो पनि हामीले भित्र कतिसम्म जानुपर्छ भने हाम्रो चाहिँ यो 200 मिटर चाहिँ हामीले अन्दाज गरेको छ, नापेर चाहिँ हेरेको छैन हामीले होइन। 200 मिटर जति चाहिँ गहिराइ पुग्नुपर्छ। हेर्नुहोस्, हामी भित्र छिर्दैछौँ, त्यसको पृष्ठभूमि अहिले खिचौँला। यो गुफालाई चाहिँ पहिला पहिला ऐतिहासिक पूर्वकालदेखि नै आउँदाखेरि चाहिँ हाम्रो यो पूर्वकालदेखि नै भनौँ न, हाम्रो बाजे बोजूदेखि नै होइन गर्दाखेरि यो गुफा कसैले यो गाउँमा चाहिँ देखेको थिएन अरे कि तपाईँको त। पहिला पहिलादेखि एकजना चाहिँ हाम्रो एकदम वृद्ध अवस्थाको ज्येष्ठ नागरिक मान्छेहरू चाहिँ यो ठाउँमा घाँस सोतर गर्न आउँदाखेरि चाहिँ 2090 सालकै कुरो होला त्यो, हामी त त्यतिखेर थाहै पनि थिएन, सुनेको मात्रै हो हामीले होइन। 2090 सालतिर चाहिँ एकताल यहाँ आउँदाखेरि एउटा धुपको बास्ना आएर कि यो ठाउँमा हेर्नुहोस्, घाँस काट्न आउँदै गर्दाखेरि धुपको बास्ना अनि गाउँले त्यो बेलामा त गाउँ भनेको एकदम पातलो थियो कि तपाईँको त 2090 सालको कुरा त धेरै पातलो थियो होला यो गाउँ होइन। अनि त्यो बेलामा चाहिँ हाम्रो केही गाउँले मान्छेहरूलाई उठाएर चाहिँ यो के रहेछ त्यो भित्र धुपको बास्ना आउँदाखेरि भनेर चाहिँ भित्र छिर्न जाँदाखेरि एउटा चाहिँ सीता आमा, सीता बुढी भन्छ हाम्रो तामाङ भाषाबाट चाहिँ सीता खुयु भन्छ होइन। यो ठाउँमा चाहिँ तामाङ बस्ती नै धेरै भयो भनेर सीता आमा नै भन्थ्यौँ अहिले। पहिले चाहिँ सीता खुयु भन्ने चाहिँ एउटा प्रचार थियो अरे कि यो गाउँमा प्रचार थिएर उहाँलाई चाहिँ एउटा तपाईँ किन यसरी आउनुभयो, के गर्नुभयो भनेर गर्दाखेरि हिजोको दिनमा राणाहरूले देशमा शोषक चलाएर चाहिँ होइन अनैतिक कार्य गरेर चाहिँ यो राणा शासन चाहिँ तोड्नुलाई यो गुप्तेश्वरी महादेवको वरदान लिन चाहिँ उहाँ तपस्यामा बस्नु आउनु भएको रे भन्ने कुरो सुनेर अनि पछि 2003 साल र 7 सालदेखि चाहिँ राणा शासन तोडेर देशमा राणा शासन तोडेकै हो होइन, नेपालको इतिहासमै छ। अनि त्यसपछि चाहिँ अनि यसमा पनि केही माग हुँदो रहेछ, यो गुफाको गुप्तेश्वरी महादेवको पनि केही शक्ति रहेछ भन्ने चाहिँ एउटा हाम्रो गाउँलेदेखि लिएर सबैले आस्था राखेको छ। मेलाको बारेमा चाहिँ कस्तो छ भने त्यही बेलादेखि नै एउटा दुई हजार कति 7 सालदेखि उनीहरू आएर त्यो तपस्या पुरै भएको रे। उहाँ चाहिँ यही भित्र चाहिँ तपस्याकै कारण चाहिँ स्टप हो कि दाउराले जलेर यही भित्र मर्नु भयो अरे कि यहाँबाट 200 मिटर जति गइरहेछ उहाँ सीता आमा भन्ने चाहिँ होइन। अनि गर्दै जाँदा हामीले पनि यो महादेवले त्यत्रो वरदान दिन्छ रहेछ भने हामीले त्यही बेलादेखि नै सालदेखि नै मङ्सिर पूर्णिमाको दिनमा चाहिँ हाम्रो यहाँ जागरण बसेर एउटा दियोबत्ती आइहाल्छन्, लामा ढाङ्ग्रो स्याङ्ग्रो ठडाएर होइन मन्दिरलाई चाहिँ त्यो बेलामा भव्य तपाईँको साथ अनि एउटा प्रसाद फलाट भनौँ न, फलाटको साथ चाहिँ अब मनाउँदै आइरहेको छ यो ठाउँमा हामीले। अब पहिला पहिलाको हाम्रो बाजेहरू हाम्रो आमाहरू चाहिँ 3, 6, 7 घन्टा हिँड्नु भएको अरे यहाँबाट भित्र जाँदै त्यो खोला देखेर चाहिँ 7 घन्टाको अन्तरबाट चाहिँ फर्किनु भयो अरे। हाम्रो उहाँ यहाँ हुने साथीहरू पनि जानुभएको छ 1-2 घन्टाभित्र चाहिँ। हामी चाहिँ यहाँबाट जान्छौँ कि 1 घन्टासम्म मात्रै, जहाँ महादेवको मन्दिर छ त्यसो मात्रै अहिले प्रस्थान हामी गर्छौँ होइन। ज्योतिषहरूले चाहिँ के के भन्यो भने यहाँबाट चाहिँ गोसाइँकुण्ड पुग्ने यो गुफाको यात्रा चाहिँ भन्ने चाहिँ भनाइ छ होइन।
हामी चाहिँ अहिले गुफा छिर्दैछौँ, गुप्तेश्वरी गुफा। यो चाहिँ गुफा छिरेपछिको पहिलो मन्दिर हो। सिँढी बाट ओर्लिने हो। यस्तो सिँढी छ यहाँनिर चाहिँ।
यो चाहिँ भाँचेर लग्यो कि पहिला पहिलाको मान्छेहरूले।
कस्तो चम्केको नुन जस्तै फेरि।
कुनै बेलामा यो ठाउँमा आउनुपर्छ होइन, कहिले कहिले त आफै चम्किरहेको हुन्छ, अचम्मको आकार छ यो।
देखिएको चाहिँ चमेरोहरू हो। यो गुप्तेश्वरीसँग यसलाई चमेरो गुफा भन्दा पनि हुने रहेछ।
भर्याङ हालिरहेको छ कि मैले मिलाइदिन्छु
यस्तो गुफाको लाइट भनेको धेरै उज्यालो देखाउनु पर्दैन।
तपाईँहरूलाई। माथि गएर छिर्नु त्यो अघि भने जस्तै हाम्रो यहाँ सीता बुढी, हामीले चाहिँ तामाङ भाषाबाट चाहिँ सीता खुयु भन्छ होइन। सीता आमाले चाहिँ यहाँ चाहिँ पहिला राणा शासन तोड्नुको लागि चाहिँ केही गाउँलेहरूले देख्दाखेरि चाहिँ यहाँ धुपको बासना आएर पाल उता बाटो जाँदाखेरि चाहिँ अनि यो भित्र को रहेछ त भनेर आउँदाखेरि चाहिँ उहाँ चाहिँ के को लागि भनेर चाहिँ गाउँलेहरूले सोद्धाखेरि चाहिँ यही खाटमा बसेर चाहिँ उहाँले धेरै वर्ष तपस्या गर्नुभयो अरे होइन। त्यहाँबाट मात्रै अनि काठमाडौँमा चाहिँ एउटा राणा शासनको चाहिँ एउटा इतिहास तोडेको रे भन्ने चाहिँ एउटा भनाइ छ यो गुफाको चाहिँ।
यो खाट हो त्यसो भए यो।
हजुर, यहाँ यही खाटमा चाहिँ बसेर तपस्या गर्नुभएको उहाँले,
यो चाहिँ टेबल जस्तो ठ्याक्कै यो लाएन यो त्यहाँ तल छ नि
तपस्या गर्नुभएको अनि उहाँ केही दिनपछि बित्नुभयो होइन।
यहाँ पनि
यही खाटसम्म हामी आएर चाहिँ आज पूजा गरेर चाहिँ वार्षिक होइन मङ्सिर पूर्णिमाको मेला चाहिँ भव्य थव्य रूपमा हाम्रो स्थानीय गाउँलेले चाहिँ अब मनाउने गरिरहेछ अहिलेसम्म। अनि योभन्दा चाहिँ हामीले यो स्थानीय यहाँबाट अहिले हामीले छिर्नलाई गाह्रो छ होइन, त्योभन्दा तल त्यति जाँदैन, हामीहरू त गइसकेको छ।
हजुर।
पुरै रोप डोरीहरू लिएर गएर अनि तल जानु साथै तपाईँको त योभन्दा पनि ठुलो फराकिलो पाउँछ कि हामी 3 घन्टासम्म उता गएको छ अलिकति।
हजुर।
अब हामी यसमा मात्रै हो।
हजुर, यही पालबाट चाहिँ सानो पाल छ, डोरी लिएर जानु साथै फेरि तल गयो भने एकदम यस्तै ठुलो।
उता लाइट
यो चाहिँ नागको आकार हो होइन, यो चाहिँ जल टप टप चुहिरहेको हुन्छ हेर्नुहोस्,
हजुर। हजुर।
जहाँ पनि चुहिरहेको हुन्छ। तपाईँहरू पनि अलिअलि थाहा पनि लगाउनुहोस् है।
नागको मादल जाति
यो चाहिँ उ त्यहाँ हेर्नुहोस्, सृष्टि मादल उ त्यहाँ हेर्नुहोस् त, मादलको आकार छ त्यहाँ।
त्यो माथि रहेछ नागको आकार त यतापट्टि पो रहेछ।
नागको आकार।
ओहो, यहाँ त भगवान् छ दिएको रहेछ।
नाक आकार यो हो कि
यो रहेछ।
महाकाल त होइन, शङ्खको आकार, नागको आकार यस्तै छ, खरासको आकार हुन्छ।
कसले बाँदरले देख्नु
मादलको आकार यो
हात्ती नै जस्तो देखिँदो रहेछ हेर त।
भने ऊ यहाँबाट पालबाट छिर्यो भने हात्ती नै छ सेम।
यो हात्ती यहाँको हात्ती।
हो, यो हात्ती नै जस्तो देखिँदो रहेछ।
यो पनि हात्ती, तल गयो भने धेरै ठुलो छ ऊ हेर्नुहोस्।
हामीले जे जे सोचे यसो ठ्याक्कै हेऱ्यो कि त्यस्तै ठ्याक्कै हात्तीको।
यो चाहिँ
यो चाहिँ एउटा स्टोन हो, जब यहाँलाई हामीले चाहिँ लाइट मात्रै देखाएको छौँ र यस्तो चम्किरहेछ, जुन चाहिँ ढुङ्गामा यसरी हाल्दाखेरि चम्किँदैन। It's look like a diamond. ल अब लाइट देखाउनु त एकचोटि सबैजनाले।
एकचोटि लाइट निकालिदिनुहोस् त।
यो चाहिँ एउटा ढुङ्गा जस्तो देखिन्छ, तर लाइट परेपछि चाहिँ त्यसरी चम्केको रहेछ।
होइन।
अब जानुपर्ने हामी यहाँबाट मुनि हो।
हजुर, जानु अब नजाने, अब हामीलाई यहाँ चाहिँ यहाँ जानुलाई चाहिँ किनभने चिप्लेको छ, चिप्लेदेखि चाहिँ हामी आउँदाखेरि एकदम गाह्रो हुन्छ होइन।
हजुर।
दिनमा जोखना हेर्दाखेरि पुगी त्यो ठाउँमा पुग्छ अरे भन्ने यो आस्था मात्रै हो।
हामी जब 200 मिटरभित्र छिरेको त अघि हामी अहिले छिरिसक्यौँ हाम्रो पत्रकार साथीहरूसँग। अनि अघि हामी त्यो ठाउँ 200 मिटरसम्म मात्रै छिरेको। अनि त्योभन्दा हामी योभन्दा 4-5 वर्ष चाहिँ अगाडि यो नै ठाउँ रहेछ भने कुनै कुनै साइन्टिस्टहरूले चाहिँ भनाइ मात्रै हो, अहिलेसम्म छर्लङ्ग त भएको छैन। यो ठाउँबाट चाहिँ गोसाइँकुण्ड निस्किन्छ भन्ने चाहिँ एउटा देउताको पहिले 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 चाहिँ अहिले पो कलियुग भयो होइन, सत्ययुगमा त ढुङ्गा पनि बल्थ्यो अरे भन्ने एउटा उखान मात्रै छ कि इतिहास पनि पृष्ठभूमि छ। नेपालको ग्रिनिज बुकहरूमा पनि लेखेको होला त्यो होइन, हामीले सुनेको मात्रै भनेको अहिले हामीले।
राजदाई आइदिनु पर्ने कि।
अनि त्यहाँ त्यो भित्र पुग्दाखेरि चाहिँ हामी चाहिँ 3 घन्टा जाँदाखेरि चाहिँ हामीले डोरी लिएर गएको थियो कि तपाईँको त हाम्रै स्थानीय हाम्रो टोलको साथीहरू लिएर जाँदाखेरि चाहिँ धेरै छन् पलहरू, एउटा दुइटा त्यो गर्दा कतै कता कतै छुट्ला भनेर हामीले डोरी अथवा टाँचा भनौँ न चिनो लगाएर हामी जाँदाखेरि चाहिँ हामी खाना खाएर 10 बजी छिरेको थियो यो ठाउँ, यही गेटबाट होइन। यही गेटबाट छिर्दाखेरि चाहिँ हाम्रो समयको पनि अभावले गर्दा हामी धेरै तल पुगेछौँ हेर्नुहोस्। अनि हामी 10 बजी यहाँ छिर्दाखेरि हामी कति घुम्यो होला, तर घुम्यो हामी त्योभन्दा 2-3 घन्टा घुम्यो तल होइन, पुरै डोरीकै साथमा गएको छुट्छ भनेर के पलहरू एक दुईवटा कता कता जाने पल छ, कुनै एउटा सत्य यो भन्छ कि कुनै नाको बाटो पनि होला भनेर हामी डर लागि गएको थियो कि, तर भगवान्को आशामा गएपछि त्यति साह्रो फरक त नपर्दो रहेछ हामी।
नमस्कार, मेरो नाम चाहिँ रामप्रसाद लामा। म इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 मा बस्ने गर्छु। यसै ठाउँमा मधुबन सिपानीका हाम्रा गुफामा अझ मिडिया साथीहरूसँग म पनि छिरेको छु। छिर्ने मौका पायो, त्यसको लागि धन्यवाद। अब भित्र छिरेर हामीले यसो हेर्दाखेरि कोही के देख्ने कोही के देख्ने, जे मनमा यसो शङ्का लाग्यो सोच्यो ठ्याक्कै त्यो जस्तै देखिने भगवानको मूर्तिहरू हामीले पाएका छौँ।
नमस्ते, मेरो नाम प्रवीण होइबा, इन्द्रसरोवर गाउँपालिका वडा नम्बर 5 मा बस्छु। म चाहिँ आज गाउँपालिकाको योजना र वडाबाट निर्णय गरेर आज मिडियाहरूसँग पहिलोचोटि गुफामा छिर्ने, यहाँको भए पनि पहिलोचोटि गुफामा छिर्ने अवसर पाएको छु। रमाइलोसँग भित्र गयो। भित्रको प्रकारहरू हेर्दाखेरि अचम्म अचम्म लाग्दो चिजहरू देखेँ। कुनै जनावरहरू जस्तो, कुनै भगवानको मूर्तिहरू जस्तो, कुनै हिराहरू जस्तो र पानीहरू के अरे खस्ने ठाउँहरू सबै देखेँ। एकदम राम्रो ठाउँ छ।
नमस्कार, मेरो नाम चाहिँ अशोक रुम्बा हो। इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 मधुबन हो मेरो घर। योभन्दा पहिला के अरे गाउँपालिकाबाट दिएको 6 लाख रुपियाँ बजेटले त्यो भर्याङहरू पनि बनाएको छ। त्योभन्दा पनि हामी 3 घन्टासम्म पनि उता गएको थियो। त्यो तल पालभन्दा माथिको पालबाट चाहिँ भित्र जाँदाखेरि हामी जाँदा जाँदै 3-4वटा पालहरू पनि निस्किन्छ। त्यहाँबाट अब हाम्रो चाहिँ आउँदाखेरि भुल छ कि भनेर भित्र भित्रमा केही नक्साहरू राख्दै छिरेको थियो। त्यतिखेर त्यही साथीहरू 10-20 जना छिरेको थियो। बिहान छिर्दाखेरि राति मात्रै निस्क्यो। त्यो भित्र त आकारहरू त धेरै छ, पुरै ढुङ्गा पनि ऊ छ के चम्केको ढुङ्गाहरू पनि देखेको छ। त्यही लाइट बाल्न साथ ढुङ्गाहरूले नै बाटो देखाउँछ कि हामीलाई, टल्केको ढुङ्गाहरू छ, त्यस्तो चाहिँ हामीले देखाएको छ। अहिलेसम्म त्योभन्दा भित्र चाहिँ छिरेको छैन हामी।